ल हजुर, आजको चाहिँ मुकबाङ यस्तो प्रकारको छ। यता टमाटर प्याज, यता ब्रोइलरको मासु अनि यता चारवटा टुपिएम। आमा छोराको मुकबाङ आज चाहिँ यस्तो रहनेछ है। हेर्दै गर्नु होला, पकाएपछि देखाउनेछु म। ल खानुलाई तयारी भइसक्यो, अब हामी खाने हो।
यता पनि घुमाउन आउँदैन।
अब हामी खानतिर लाग्छौँ, तयारी भइसक्यो।
ल है, मेरा छोराले यहाँ राम्रो भिडियो होस् भनेर कति राम्रो सबै थोक बनाएर खुवाइरहेको छ। हजुरहरूलाई इच्छा लाग्छ लाग्दैन, हामीलाई चाहिँ इच्छा लाग्ने हुन्छ कि भनेर यहाँ यसरी खाँदैछौँ है, हेर्नुहोस् है।
ल हजुरहरू, हामी चाहिँ सुरु गरियो। आज आमा छोराको चाहिँ मुकबाङ रहेको छ। यो ब्रोइलरको मासु अनि टुपिएम चाउचाउ, दुईजना कम्पिटिसन, केही पनि छैन, केही पनि छैन, अब त्यतिकै हान्ने हो। आज मिठो रहेछ,
लु मिठै भयो। सर्कै दिउँ के।
खोर्सानी नै त्यो थोरै लगाएको त। ल खाइयो हजुरहरू, हेरेर इन्जोय गर्नु होला।
ल
हामी चाहिँ खाएर फेरि ल मिठै भएछ त। राति भएकोले गर्दाखेरि बत्तीको छ्यानले आमालाई छेडिरहेछ।
ए त्यो बुढीले त खाएको पनि
ब्रोइलरको मासु पनि यसरी मजाले रातो बनाएर, यसमा चाहिँ त्यो टुपियाङको कलर नलागेको, त्यो तेल टमाटर लगाएको त्यतिकैमा रातो आएर मिठो भएछ।
त्यत्रो हाल्ने, त्यत्रो हाल्ने घाँस
अनि अटिहाल्छ नि, अनि अटिहाल्छ नि।
हो। तर घोक्रो पनि कस्तो छ त, हो तर घोक्रो पनि कस्तो छ त। म त पान धोरी त पस्दैन।
ठुलो आ गरेर खानु पऱ्यो हुन्छ। मेरो घाँस देखेर आमै तर्सिनु त,
ब्रोइलरको मासु पनि बुङ्गुरभन्दा धेरै पोल्दो रहेछ।
खराएर रातो बनाएर खान्छ फेरि मजाले।
अस्ति त्यो टेन्डलभित्र पकाएर खानेको जस्तै ब्रोइलरको मासु पनि बनाएछ। पानी खाने?
छ।
लु भने भयो भने
खानु न अनि। मात्रै मासु मासु खानु। अनि के र अर्का ल्याउनु लगाएको त मासु चाहिँ अनि?
यिनीहरू पनि थाहा।
खानु नखानु?
यत्रो खाने जोबान पनि हुनु पर्यो नि। अब उहिले नै खाएको हामीहरू, खाने जोबान नै छैन।
खानु न वाम वाम हो, मेरो जोबान न सोबान।
ए, अब त एक डाडु सिस्नो र एक आधी चैली थेप्लो खायो भने।
यसले भयो, नुन नलाउनु।
लु, अझै छ यहाँ, खानै सकिँदैन। चल्छ। हालिदिनु, चल्छ।
नखाने न?
मलाई धेर भयो। कहाँ यत्रो खान्छ? लु, मासु पनि छ।
लु भयो, मैले खाइसकेँ। बुद्धे ढोका तान्दैछ क्या? लु हेर्नु त, अब अघिको गाँसभन्दा यो गाँस ठुलो।
राम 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 राम। उत्तरेका हो। यी कुका त्यत्रो गाँस त हाल्दैन गाँठे। यी कुका त्यत्रो गाँस त हाल्दैन गाँठे।
इक्कु अरे।
त्यो आकाश फर्केर देखाइरहेको छ। मासु खाने?
यति नै।
ल मेरो चाहिँ लास्ट सर्ट।
लु यस्तो चाहिँ कहिले नखाऊ, ग्यास्ट्रिकले मरिन्छ। ल।
कहाँ भयो म ग्यास्ट्रिक मरे?
बढी चिल्लो भएको लुते खानुपर्छ, बलियो खानु हुँदैन। अब बुढी मान्छेको बोसो झुन्डियो भने
झन् तेललाई मागेकै न है।
अँ ला तेल तेलै तेल खायो ल।
खै।
लु त्यो पपी र भाँडो लिएर के दिने?
ऊ पकाइसकेको छ।
ए।
फाइनल्ली खाइसक्यो अब।
ल हामी त खाइसक्यौँ, अघाइसक्यौँ, अब उठ्ने बेला भयो।
छोरोले भिडियो यहीँ अन्त गर्छ, अन्त्य गर्छ भन्नु, अते बि अते भन्नु।
खै म त जान्दिनँ पनि, छोरोले एकदम रहर गर्छ भिडियो गर्नु, कस्तो कस्तो निस्किन्छ त्यस्तो त्यस्तै हेर्नु है तपाईँहरूले, हजुरहरूले।
ल आजको हाम्रो भिडियो सकियो, यतिमै अन्त्य गर्दैछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, पुरानो हुनुहुन्छ भने लाइक चाहिँ अनिवार्य गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। यति भन्दै आजको मुकबाङ भ्लगबाट चाहिँ बिदा हुन चाहन्छौँ है त। हस् त, नमस्ते।